मानव जीवनको लागि पानी अपरिहार्य छ। खानेपानी तथा सरसफाई मानव जीवनसँग प्रत्यक्ष सरोकार राख्ने क्षेत्र हो। सुरक्षित खानेपानी र सरसफाई मानव विकासको प्रमुख आधार पनि हो। मानिसको आधारभूत आवश्यकताको रूपमा रहेको खानेपानी तथा सरसफाई क्षेत्रको समुचित विकासबाट मुलुकको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्दछ। स्वच्छ खानेपानी उपलब्ध गराई आम जनतालाई स्वस्थ तथा सुखद जीवनयापनको अवसर प्रदान गर्नु सरोकारवाला निकायको कर्तव्य पनि हो। यस्तै भक्तपुरको बालकोट क्षेत्रका जनतालाई सहज खानेपानीको पहुँचमा पुर्याउन बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति निरन्तर खटिरहेको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 3 मा रहेको बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति यहाँका बासिन्दाहरूले स्वच्छ खानेपानीको समस्या भोग्दै आउनु परेको पीडालाई मनन गर्दै गठन भएको हो। सुरक्षित, स्वच्छ र पर्याप्त खानेपानीको सुविधा प्रदान गर्न यस समितिले आफ्नो सेवा विस्तारमा जोड दिँदै आएको छ। साबिक बालकोट गाविस क्षेत्रभित्र पिउने पानीको सुविधा दिन तत्कालीन गाउँ विकास समिति क्षेत्रको प्रतिनिधित्व हुने गरी स्थापना भएको बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति 2057 सालमा औपचारिक रूपमा गठन भएको हो। यस बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समिति समय अनुसार भइरहेको बस्ती विस्तारसँगै सबैलाई पिउने पानी उपलब्ध गराउन अघि बढ्दै गयो। जनताको माग अनुसार स्रोत थप गरी आवश्यक खानेपानी उपलब्ध गराउन प्रतिबद्ध छ यो उपभोक्ता समिति।
57 सालमा मलाई अध्यक्ष दिइसकेपछि भक्तपुरमा दौडादौड गरेर विधान पास गरेर लिएर अनि त्यहाँबाट चाहिँ कसरी कसरी सञ्चालन गर्ने भन्ने पहिला चाहिँ 18वटा धारा दिएको थियो। 18वटाबाट 27वटा भयो, अनि पानी नपुग्ने भयो भनेर अनि नैनीतालमा दौडादौड गरी नैनीतालको पानी बराएर लिएर त्यसले पनि पानी भ्याएन भनेर ठाउँ ठाउँमा बोरिङ गरी बोरिङ गर्दाखेरि पनि 9वटा बोरिङ भयो, कुनै दुईवटा मात्र सफल भएछ। दुईवटा पुत्ला टोलको र यहाँको अलिकति खानालाई योग्य भएको र अनि त्यहाँबाट चाहिँ हुँदा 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 अब धारा नदिने भने पनि हुँदैन, अब दिनु परिहाल्यो।
समितिले स्थापना कालदेखि विभिन्न समस्या तथा चुनौतीको सामना गर्दै आएको छ। नजिकै क्षेत्रमा पानीको स्रोत नहुँदा नैचालबाट पानी ल्याउन होस् या बोरिङ जडान गर्न तथा ट्याङ्की निर्माणमा धेरै चुनौती झेल्नु पर्यो। यसका साथै सेवा विस्तार गर्दै जाँदा स्थानीयको अवरोध, जग्गा व्यवस्थापनमा चुनौती, सम्बन्धित निकायको ढिलासुस्तीका कारण यस उपभोक्ता समितिलाई लक्ष्य अनुरूप काम गर्न निकै असहज भयो। तर विभिन्न आरोह अवरोह पार गर्दै यस बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति उपभोक्तालाई खानेपानी उपलब्ध गराउने विषयमा डगमगाएको छैन।
अनि त्यहाँबाट चाहिँ यो भवन बनाएँ। यो भवन बनाइसकेपछि फेरि यो पानी ट्याङ्की तल 4 नम्बरदेखि यो हेर्दै आएको श्यामबहादुर हाम्रो साथी स्वर्गीय भयो। उहाँले र मैले त्यहाँ बारसिङको खेत हेरेँ 16,000बाट भोलिपल्ट त 26,000 पुग्यो। त्यहाँबाट हुँदा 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 माथि त्यो कुला छेउ ल्याएको थियो, त्यहाँबाट पनि मिलेन भनेर अनि फेरि बैठक बसेर यहीँ नै राखौँ, यहीँ नै बसेर यहीँ पानी ट्याङ्की बनाऊँ भनेर पानी ट्याङ्की बनाएँ। अनि त्यहाँबाट चाहिँ अब हुँदा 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 धेरै कष्टै कष्ट, यो बालकोटमा कष्ट नगरिकन कुनै चिज पनि बनेन। एउटा चाहिँ अब हुँदा हुँदा अब जहाँ बोरिङ गरे पनि विरोध हुने, जहाँ ऊ गरे पनि विरोध हुने। अब पुत्ला टोलमा चाहिँ नि बोरिङ पुगिसकेकोमा चाहिँ नि फेरि सामान हामी नभएको बखतमा गएर त्यो सामान राखिदिएर फेरि सार्वजनिक मुद्दा पर्यो। मुद्दा पारेर फेरि त्यही छेउ चाहिँ नि बोरिङ गरेर यो सफल भइराखेको यो पानी त्यही पानीले उ गरिराख्या। अब त्यो पानी लिएर नैनीतालको पानीबाट चाहिँ अलि जनतालाई सुविधा भइराखेको। खानेपानीको त थुप्रै माग छ। अझ मेरो विचारले 6000 लगभग पुग्ला जस्तो छ। अब बस्ती बढिराखेको छ, थुप्रो बढिराखेको छ। अब नदिउँ पनि कसरी, अझ 150वटा धारा यो उसबाट माग गरिरहेको छ, हामीले दिन सकेका छैन। त्यसलाई 150वटा त त्यहाँ छुट्टै मागेको छ। अब यहाँ अब फोटोफाटो आएको चाहिँ नि 53 53 5400 पुग्न भयो। अहिले चाहिँ नि धारा कतिवटा भयो भने 4000 धारा त पानी खसेकी धारा भयो। अरू चाहिँ नि दरखास्त अहिले मित्र जोड्दैछ, जम्मा 52-5300 धारा पुगिसक्यो। हेर्नुहोस्, अब अहिले पानी सुक्खा छ। त्यो नैनीतालको पानी नभएर जनतालाई हाहाकार भयो। एक वर्ष भयो। यो अब गाली गरेर आउँछ, गाली गरेर के गर्नु, खान नपाएपछि त गाली गर्ने भयो। बल्ल बल्ल मेलम्चीको पानी पनि 10 महिना भयो है। हामी गएर जाने मिटिङ बसेर ल अब दिने भए, तपाईँहरूलाई पानी दिने भए भनेर चाहिँ अब यो बल मित्रबाट चाहिँ दिने गरेर चाहिँ केबल केयर र अब यो हाम्रो नगरपालिका मिलेर अब हामीलाई पानी दिने भएछ। अब जेठ महिनामा पानी त्यस्तो गर्छु भनेको थियो, जेठमा पनि भएन। अब हुँदा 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 साउन पनि सिद्धिन लाग्यो, अहिलेसम्म भएको छैन। अब के कसो होला, अब त खाना पाउला के भनेर आशा छु। यो जनतालाई चाहिँ नि आश्वासन दिइसकेँ, आउँछ आउँछ आउँछ, यो पानी अवश्य आउँछ, तपाईँहरू चिन्ता गर्नु पर्दैन भनेर पैसा उठाएको अब 70 लाख पैसा बुझाइ पनि सकेको छु।
बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति यस क्षेत्रका जनतालाई सरल, सहज र सुलभ ढङ्गबाट खानेपानी सेवा उपलब्ध गराउन निरन्तर लागिरहेको छ। 4000 बढी धारा मार्फत पानी वितरण भइरहेको छ भने 1500 बढी धारा निर्माण सम्पन्न भई पानी वितरणको तयारीमा छ। तर माग धेरै भएका कारण जनतालाई माग अनुसार पानी उपलब्ध गराउन भने यस उपभोक्ता समितिलाई निकै कठिन भएको छ। निरन्तरताको पहलले नैचालबाट पानी ल्याएर केही भए पनि उपभोक्ताहरूलाई दिन यस उपभोक्ता समिति सफल भयो र बोरिङबाट पनि पानी उपलब्ध गराउने प्रयास निरन्तर भयो। तर एक वर्षदेखि नैचालको पानी बन्द हुँदा यस बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समितिलाई लक्ष्य अनुसार पानी वितरण गर्न निकै चुनौती थपिएको छ। आगामी केही महिनाभित्रै माग भएका उपभोक्तालाई पनि खानेपानी उपलब्ध गराउन हर प्रयास भने यस उपभोक्ता समितिले जारी राखेको छ।
धेरै नै धेरै नै अहिले बस्ती यति बढेको छ कि सुरुवामा यहाँ 600-700 घर थियो। त्यतिखेरको यो अवधारणाले यो तलको ट्याङ्की बन्यो। त्यसले गर्दा समयको माग अनुसार हामीले चाहिँ नि भौतिक पूर्वाधारहरू बनाउँदै गयौँ। तर स्रोतको चाहिँ नि साह्रै गाह्रो, हाम्रो वरिपरि गतिलो खोला नालाहरू छैन, जङ्गलहरू छैन र यहाँको जमिन पनि एकदम कस्तो भने लुज क्ले, 350 मिटरसम्म कालो माटो, पाङ्गो माटो, यी कारणले गर्दा हामीले स्रोत थप्न सकेनौँ। माग अहिले मलाई जहाँसम्म लाग्छ बालकोटमा तपाईँको दैनिक 15 लाख लिटर पानीको माग छ। अध्यक्षज्यूले अघि भनिहाल्नुभयो 6000 भन्दा बढीको छ र हाम्रो सिस्टममा 4200वटा धारा अहिले सञ्चालनमा छन्। ती धाराहरूलाई नियमित रूपमा 15 दिनको एकचोटि 500-600 लिटर पानी दिनु सकेका छौँ, त्योभन्दा हामीले सकेनौँ।
ल हामीलाई मार केले पार्यो भने यो स्रोतको सुनिश्चितता नभएर। त्यसो भएको हुनाले अब यो दैनिक 15 लाख लिटर माग भएको ठाउँमा हामीले चाहिँ 2 लाख 2.5 लाख लिटरको पानीले यो सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि यसमा उपभोक्ताहरूको त असन्तोष त छँदैछ र हामी यो चेयरमा बस्नेहरूलाई पनि सन्तोष चाहिँ छैन। अब स्रोत थप्नलाई हामीले धेरैचोटि कोसिस गऱ्यौँ। यो भूमिगत पानी यहाँ अरू त विकल्पै थिएन, भूमिगतै गर्ने थियो। र यो भूमिगत पानीमा पनि काहीँ चाहिँ नि पानी एकदमै पोल्युसन भएको, पानी ठुलो डिस्चार्ज भयो तर पोल्युसनयुक्त पानी धेरै आयो तर एकदम चाहिँ नि अमोनिया बढी भएको, हाई अमोनिया भएको, त्यसको ट्रिटमेन्ट गर्नलाई हामीले विज्ञहरू ल्याएर देखाउँदाखेरि यो अलिकति ट्रिटमेन्ट महँगो पर्छ भनेपछि त्यसलाई हामीले यहाँहरूले अघि छायाङ्कन गर्नुभएको छ, त्यो पनि मैले यहाँ क्यामेराम्यानलाई भनेको छ, त्यसलाई हामीले क्यान्सल गऱ्यौँ। अनि त्यस्तै अब ठाउँ ठाउँमा विभागमा धायौँ, लौन स्रोत थप्नु पऱ्यो भन्दाखेरि पानीको यो गुणस्तर, यहाँको भूमिगत पानीको गुणस्तरहरू उहाँहरूले चेक गर्नुभयो। यो गुणस्तरलाई तपाईँहरूले ट्रिटमेन्ट गर्नुभन्दा बोरिङ अन्तै एकचोटि फेरि गर्नुहोस् भन्नुहुन्छ। अनि फेरि बोरिङ गऱ्यो, त्यहाँ पनि त्यही। अब अन्तिम उपाय नगरपालिका यो केयुकेएलसँग हामीले चाहिँ नि जम्मा पहिलादेखि नै हामीले डायलग त गरिरहेको हो, तर केयुकेएलले के भन्थ्यो भने यस्तो समितिसँग हामीले चाहिँ नि सम्झौता गरेर साध्य हुँदैन, किनभने समिति धेरै छन् यहाँ नेपालमा। केयुकेएल भने त एउटा सरकारी संस्था हो, अनि उसले हामीलेसँग सम्झौता गर्न नमानेपछि अब हामीलाई त अब सतहको पानी बाहेक अरू त विकल्प केही न छैन भनेपछि अनि नगरपालिकामा हामीले उ गऱ्यौँ। वडा अध्यक्षज्यूहरू मार्फतै त्यसमा चाहिँ पहल गर्दाखेरि बल्ल बल्ल जुन अहिले छायाङ्कनमा गर्नुभयो तपाईँहरूले यो केयुकेएलको ट्याङ्की, रिजर्भर ट्याङ्कीहरू, त्यो ठाउँ त हाम्रो सूर्यविनायक नगरपालिका अन्तर्गत पर्छ। तर उसले के गरिरहेको थियो भने त्यो 20 लाख लिटर ट्याङ्कीबाट चाहिँ नि खालि मध्यपुर ठिमी र भक्तपुर नगरपालिकाको उसको ग्राहकहरूलाई दिन्थ्यो त्यहाँ। अब हाम्रो एरियामा चाहिँ नि रिजर्भर हुने, अब हामी चाहिँ त्यो रिजर्भर हेरेर चाहिँ नि काकाकुल भएर बस्नु त सुहाएन नि हामीलाई भनेपछि हामीले मेयरज्यू, उपमेयरज्यू र वडा अध्यक्षज्यूहरू लगायतलाई यो विषय हामीले थरोली जानु पर्यो। र हाम्रो माननीयज्यू, सङ्घीय माननीयज्यू भयो, प्रदेशका माननीयज्यू भयो दुर्लभ थापा छेत्री, त्यस्तै प्रदेशका चाहिँ किरण थापाजी, उहाँहरूले चाहिँ नि हो यो कुरो त हो भनेर उहाँहरूले बल्ल रियलाइज गर्नुभयो। त्यो रियलाइज गरेपछि अनि हाम्रो सम्झौता केयुकेएलसँग धेरै भएको छैन, सम्झौता भएको 1 वर्ष करिबन भयो। अब यसमा चाहिँ नि अब त्यसको बाहेक अरू अब हाम्रो विकल्प छैन है स्रोत थप्ने। मैले त कहीँ पनि देखाएको छैन भने नि, अध्यक्षज्यूले भन्यो 9-10 ठाउँमा बोरिङ गरिदियो, अब खोला नाला हाम्रो पोल्युसन छ, जङ्गल नजिक छैन, अब जमिन मुनि हाम्रो कहीँ पनि बेडरकहरू ढुङ्गाका चट्टानहरू कहीँ छैन, कालो माटो हो। अब यस्तो भएको हुनाले हामीले यो बाहेक केही थिएन भनेपछि अनि यसमा लाएपछि अब यसमा चाहिँ नि अब 9 करोड चान्चुनको प्रोजेक्सन गर्यो, डिपिआर भयो, त्यहाँको पानी यहाँ ल्याउन। अझ एउटा कुरो के भने नगरपालिकाले बजेट हाल्ने भएपछि त उसले त सम्पूर्ण वडालाई हेर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उसले चाहिँ नि के अहिलेलाई कज के राख्यो भने 1 देखि 6 नम्बर वडासम्मलाई 7, 8, 9 चाहिँ नि आफ्नै उसमै स्रोतमै चलिरहेछन्, तिनीहरूको पानीमा त्यति आवश्यक देखाएको छैन उहाँहरूले। अनि 1 देखि 6 नम्बर वडासम्मलाई समेटेर एउटा डिपिआर गरौँ भनेपछि अनि यो डिपिआरको मोडलमा यो काम भइरहेछ। अब आशा छ उहाँहरूले, मैले अघि यहाँहरूलाई मैले देखाएँ सबै होइन, हामी त आशामै मात्रै बाँचिरहेको। अब जो सम्बन्धित निकायले यसलाई अझ सिरियसली लिँदैदेखि हुन्थ्यो। अब 9 करोडमा तपाईँको टेन्डर गर्दाखेरि 8.58मा 8 करोड 58 लाखमा भएको छ। त्यसमा चाहिँ नगरपालिकाले हामी एक्लै सक्दैनौँ, तपाईँहरूले साझेदारीमा काम गर्नुपर्छ भनेर सम्पूर्ण उपभोक्ता समितिलाई जो बेनिफिसियर्स छन्, जसले त्यसबाट चाहिँ फाइदा लिन्छन्, त्यो समितिहरूलाई उहाँहरूले पत्राचार गर्नुभयो। अब पत्राचार गरेपछि त अब त्यसको चाहिँ 3.5 करोड आउँदो रहेछ। त्यो 3.5 करोडलाई डिभाइडेड बाई गर्दाखेरि झन्डै झन्डै हामीलाई सवा करोड 1 करोड 32 लाखको हाम्रो दुईवटा वडा, फेरि बालकोट खाने पनि दुईवटा वडाले हेरेको छ, 2 र 3लाई। त्यसले गर्दा नि अनि त्यो गरेपछि अनि हामीले गएको 79-80मा आएका बजेटहरू प्रदेशबाट आएको, सङ्घबाट आएको बजेट, त्यसैलाई डिपिआरमा चाहिँ नि के के सामान छ त्यो सामान दिनुहोस् भनेपछि अनि हामीलाई 80-81 लाखमा हामीले कन्ट्रिब्युट त्यो 70 लाख हामीले जम्मा गरिदिइसक्यौँ। अब यो समिति भने कहाँ के को आधारमा चल्यो, उपभोक्ताबाटकै चल्यो हो। उपभोक्ताहरूलाई चाहिँ धेरै धन्यवाद छ। हेर्नुहोस् किन धन्यवाद दिन्छौँ भने हामीले एउटा बैठकबाट निर्णय गऱ्यौँ, त्यसको आधार मानेर तपाईँहरूले 3-3 हजार दिनुभयो भने यो काम चाँडै हुन्छ भनेर जुन गऱ्यौँ, उहाँहरूले हामीमाथि विश्वास गर्नुभयो, त्यो 3-3 हजार उहाँहरूले जम्मा गरिदिनु भयो। त्यसकै पैसा हामीले लगेर 70 लाख जम्मा गरिदिइसकेका छौँ। अब सम्बन्धित निकायले पनि अलिकति त्यसलाई चासो राखिदिएर अलिकति ओहो बालकोटमा त साह्रै समस्या परेको छ, जनताहरू त यति जागरुक भएर चाहिँ नि पैसाको चाहिँ नि परवाही नगरिकन विश्वासमा दिए भनेर उहाँले चाँडै गरिदिए हुन्थ्यो भनेर त्यो स्रोत नआइकन हामी यहाँ चाहिँ नि। अनि यो फेरि उसले हामीसँग काज के भएको छ केविकेलसँग भने 4 लाख लिटर यो ट्याङ्की, 4 लाख लिटर त्यो दोस्रो 3.5 2 नम्बरको वडा नम्बर 2 को ट्याङ्कीमा दैनिक दिने भनेर यो सम्झौता भएको छ। त्यसो भएको हुनाले अब उहाँहरूले त्यति दिनुभयो भने कमसेकम 15 लाखको डिमान्डमा आधी त हाम्रो परिपूर्ति भयो, अनि 2-4 लाख यहाँको हाम्रो गर्दाखेरि 10 लाख जस्तो त हाम्रो दैनिक हुन्छ। त्यसले गर्दाखेरि हाम्रो आशा अब हप्ताको 3 चोटि राम्रोसँग फलो गर्नु पाइन्छ, सप्लाई गर्नु पाइन्छ भन्ने हाम्रो आशा। अब रह्यो कुरा अब पूर्वाधारको विषयमा चाहिँ नि बालकोट खानेपानी सम्पन्नै भइसकेको छ। उपभोक्ताहरूको सहयोग र यहाँ कार्य समितिका हामी एकदम इमान्दार कार्य समितिका सदस्यहरूले चाहिँ नि यसमा चाहिँ करप्सन गर्नुहुन्न, हामी चाहिँ नि सही सलामत गर्नुपर्छ, सामाजिक काम हो। हामी चाहिँ नि यो जनताको पैसालाई चाहिँ नि सदुपयोग सकेको सदुपयोग गरौँ भनेर उहाँहरू सबैले सहयोग गर्नुभयो। कार्य समितिका सदस्यहरूले, पदाधिकारीहरूले त्यही सहयोगको उसमा पूर्वाधारमा हामी एकदम सक्षम छौँ।
बालकोट खानेपानीको पाइपलाइन विस्तार, आवश्यकता अनुसार खानेपानी भण्डार ट्याङ्की निर्माण, सूर्यविनायक नगरपालिका 3 मा 4,50,000 लिटर र सूर्यविनायक नगरपालिका 2 मा 3,50,000 लिटरको खानेपानी ट्याङ्की निर्माण गर्न यो उपभोक्ता समिति सफल भएको छ। आवश्यक सबै किसिमका भौतिक संरचना निर्माणमा पनि यस समिति लागि परेको छ।
4,50,000 लिटरको ट्याङ्कीलाई 3.50मा झार्नु पर्यो। 80 मिटर 85 मिटर उचाइ थियो, 303 65मा झारेर हामीले त्यो ट्याङ्की बनाएर अब एक वर्ष जति भयो त्यो पानी चलाइरहेको छ। त्यतातिर सबै बाधा अड्चन। अब यतातिर हाम्रो पर सेकेन्ड 65 लिटर 30-35 लिटर आउने पानी चाहिँ पानी निक्लिएको। अब त्यतिखेर अब 50% एमोनिया भएर हामीले त्यो पानी युज गर्न सकेनौँ। अब त्यत्तिकै भयो। अब यो खानेपानीको पाइप विस्तार गर्दाखेरि पनि हामीले त्यस्तो माओवादी द्वन्द्वकालमा हाम्रो यही 3जना टिम हौँ। त्यहाँ एकजना हाम्रो सन्तबहादुर राणाबाट छन्, हाम्रो अध्यक्ष, हाम्रो सचिव म, हाम्रो त्यो सन्तबहादुर राणाबाट हाम्रो यस सञ्चालक समितिको सदस्य। यति बेर हाम्रो माओवादी द्वन्द्वकालमा हामीले नेपालगञ्जबाट पाइप ल्याएको, त्यो ल्याएर हामी त्यतिखेर पनि यहाँ 27 किलोमिटर त्यो बेला गाडेका थियौँ उही बेला माओवादी द्वन्द्वकालमा। अब पानी चाहिँ नि अब हाम्रो जनसङ्ख्या बढी भयो, अब पानी थोरै भयो, अब पानी थोरै अब हामीले चाहेको मात्रामा दिन सकेनौँ। अब हाम्रो त्यतिखेर हाम्रो यो सर्वे गर्न पनि हामीलाई थाहा थिएन। अब नेपाल सरकारले बजेट हालिदियो, फाँटै फाँट सर्वे गरिदियो। अब हामी त्यतिखेर जनप्रतिनिधि थियौँ, हामीलाई पनि थाहा भएन, बाटै बाटो लानुपर्ने छ। अन्जानको भरमा चाहिँ नि बिचमा फाँटै फाँट गाड्दाखेरि पनि अहिले पछि हामीलाई धेरै गाह्रो भयो। त्यो अब अर्का जग्गामा घर बनाउनु लागेपछि अब हामीले के गर्ने, पाइप घुमाउनु पऱ्यो, अनि जिगज्याग जिगज्याग भयो, पानी पनि पाइप धेरै लाइन फुट्ने भयो। अब त्यो चाहिँ नि हामीले धेरै जसो चाहिँ नि अब बाटै बाटो लगेर गरिमा चाहिँ कतिपय ठाउँमा चाहिँ नि हाम्रो बिच बाटोमा छ, पिचमा छ कि मेन लाइन, अब ढल खन्याएको छ, पाइप फुट्यो भनेदेखि हामीले पत्ता लगाउन सक्दैनौँ। अब त्यसमा पनि अब आधीभन्दा बढी चाहिँ नि हामीले साइड साइडबाट दुवै साइडबाट गर्दाखेरिमा काम भइरहेको छ। त्यस कारणले हामीले अब यो खानपानलाई हाम्रो ज्यानको बाजी लाएर त्यस्तो माओवादी द्वन्द्वकालमा हामी टोली लिएर पानी पाइप ल्याएर गरे हो, गर्न गरे पर्याप्त मात्रामा जनतालाई हामीले पानी दिन नसकेर अब हामी दुःखी छौँ। के गर्ने, सकेसम्म अब सिस्टमेटिक तरिकाले पर्याप्त मात्रामा भएको पानी चाहिँ नि अब हाम्रो यो मेलम्चीको भन्दा नि हामीले आशापुरीको लागि चाहिँ नि ठुलो पहल गर्नको लागि चाहिँ नि गर्नुपर्ने छ। हाम्रो सङ्घीय सांसदले पनि र प्रदेश सांसदले नगरपालिकाले चाहिँ नि गर्छु भनेर आश्वासन दिएको छ।
दिन प्रतिदिन बढ्दै गइरहेको जनसङ्ख्या र बढ्दो सहरीकरणका कारणले गर्दा विद्यमान सेवा र सुविधाहरू व्यवस्थित एवं सुदृढ गरी थप सेवा विस्तार गर्नु टटकारो आवश्यकता छ। यसै आवश्यकतालाई मध्यनजर गर्दै यस उपभोक्ता समितिले स्थानीय तह, प्रदेश सरकार र केन्द्रीय सरकारसँग विभिन्न मागसहित समन्वय गर्दै आएको छ।
उपभोक्ताले झेल्दै आएको खानेपानीको समस्या समाधान गर्न तथा स्रोत थप गर्न यस समितिले अन्य निकायसँग पनि पहल गर्दै आएको छ। सूर्यविनायक नगरपालिका र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग सम्झौता गर्न पनि यस समितिले निकै सङ्घर्ष गर्नु पर्यो। अहिले सूर्यविनायक नगरपालिका र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडसँग सम्झौता भई काम भइरहेको छ।
यो चाहिँ पाण्डु बजार हाइटको होइन, मेलम्ची ट्याङ्की हो होइन। यसको क्षमता चाहिँ अहिले पुरानो ट्याङ्की चाहिँ 20 लाखको छ, यो हामी जुन उभिरहेको होइन। अनि यतापट्टिको यो नयाँ ट्याङ्की छ नि, यो चाहिँ 60 लाखको ट्याङ्की छ होइन। अनि यहाँ चाहिँ मेन पानी आउने भनेको चाहिँ मेलम्चीबाट आउँछ है। अनि अहिले चाहिँ 2-4 दिन मेलम्चीको रोकिरहेछ, बर्खामा रोकिन्छ नि त 3 महिना। अनि अहिले चाहिँ सुन्दरी जलबाट पानी सप्लाई भइरहेछ है, कन्टिन्युस चाहिँ हुँदैन, 2-4 दिन 2-4 दिनमा छोडिरहेको हुन्छ। अनि अहिले चाहिँ हाम्रो यो आयोजना चाहिँ सूर्यविनायक नगरपालिकाको हो है। अनि सूर्यविनायक बृहत खानेपानी आयोजना नामले दर्ता छ है यो चाहिँ। अनि म चाहिँ निर्माण व्यवसायबाट हो, सनराइज ड्रिलिङ एन्ड कन्स्ट्रक्सनले यहाँ काम गरेको छ होइन। अहिले चाहिँ हामीले चाहिँ मेन लाभान्वित भनेको चाहिँ वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्मको जनताहरू नै हो है। अनि हामीले चाहिँ सप्लाई गर्ने भनेको खानेपानी समितिको जुन ट्याङ्की हुन्छ नि उनीहरूले बनाइरहेको त्यो ट्याङ्कीमा सप्लाई गर्ने हो। यो चाहिँ नगरपालिका र खानेपानी समितिको बिचको 60-40 सम्झौता अन्तर्गत पर्ने आयोजना हो होइन। 40% चाहिँ उपभोक्ता समितिले बेहोर्छ यसमा होइन। अनि 60% चाहिँ सरकारी बजेट जुन नगरपालिकाको आउँछ नि, नगरपालिकाले योगदान गर्छ होइन। हामीले चाहिँ खानेपानी ट्याङ्कीमा लगेर यहाँको पाइपलाइन हुन्छ नि, यहाँ लगेर जोडिदिने हो। अनि यहाँबाट चाहिँ पम्पले फाल्छ होइन। अनि पम्पले फालेपछि उता चाहिँ डिस्ट्रिब्युसन लाइन चाहिँ खानेपानी समितिको हुन्छ।
यस बालकोट खानेपानी तथा सरसफाई उपभोक्ता समितिले कारोबार चुस्त दुरुस्त र पारदर्शी राख्न अनलाइन प्रणालीबाट कारोबार गरिरहेको छ। पिउने पानीको स्रोत पहिचान तथा थप गर्ने, केही क्षेत्रमा अटो मेसिन अनलाइन प्रणालीबाट पनि पानी वितरण गर्ने, यस्तै बोरिङको पानी पुनः भरणका लागि अध्ययन गर्ने योजनामा यो बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति रहेको छ।
अहिले हामीले तपाईँको 125 रुपियाँमा 8000 लिटर पानी दिएछौँ मन्थली, 8000 लिटर। त्यो 8000 लिटर कटाउनलाई त अब यो हाम्रो स्रोतले त त्यो सम्भव भएन। अब यसलाई चाहिँ फेरि अब ट्यारिफहरू बनाउने होइन, भोलि चाहिँ हाम्रो सुविधाहरू बढ्दै गयो, स्रोतहरू थपिँदै गयो, त्यसका लागि पूर्वाधारहरू बन्दै गए, त्यसका खर्च बिर्च यताउति सबै गरेपछि एउटा चाहिँ नि मलाई जहाँसम्म लाग्छ नगरपालिकाले पनि यसलाई ट्यारिफ एउटा समान रूपले ट्यारिफ बनाउने 1 देखि 6 सम्मलाई, जसले अहिले केयुकेलसँग सम्झौता भएको बेनिफिसियल समितिहरू छन् तिनीहरूलाई एक नासको एक रूपता हिसाबले ट्यारिफ बनाउने भन्ने कुरा भएको छ। अब फर्स्ट अफ अल हाम्रो के भन्नुहुन्छ भने यो सर्भिस ओरिएन्टेड संस्था हो, यसमा कुनै किसिमको नाफामूलक संस्था भइदियो अब हामी यसो गर्छौँ उसो गर्छौँ, हामी दुई पैसा यहाँबाट ल्याउँछौँ एक पैसा यसरी कमाउँछौँ भन्नुहुन्थ्यो। अब हामी सर्भिस ओरिएन्टेड संस्था हुनाले सर्भिसलाई विशेष प्राथमिकता दिएर हामी गयौँ, तर यसको सर्भिस हामीले राम्रोसँग दिन नसकेका हुनाले अहिले यस्तैमा काम चलाउ गरेर यसैमा चाहिँ नि पूर्वाधारहरू गर्दै गरेका छन्। जनताहरूको उपभोक्ताहरूको माग त हामीले पुरा गर्न सकिरहेकै छैन, 90% नै म भन्छु, 10% नै यहाँ नजिक नजिक भयो बेग्लै। अब पानीको विषयमा चाहिँ नि तपाईँको हाम्रो लिभिङ स्ट्यान्डर्ड बढ्दै गयो हेर्नुहोस्। अब दैनिक पानी एकजनाले अझ राम्रो लिभिङ स्ट्यान्डर्ड भएको मान्छेले त दैनिक 100 लिटरभन्दा माथि नै गर्छ, अझ हामी त अझ लो स्ट्यान्डर्डमा छौँ अझ। भनेपछि हामीले चाहिँ 40-50 लिटर पर हेड पानी दिन पाएदेखि त यो त हाम्रो राम्रो हुन्थ्यो नि। तर हामी यहाँ के भन्ने, अब जलस्रोतको धनी भनिन्छ होइन, एकदम काहीँ केही अन्धाधुन्दमा दौडिया छौँ हामी। यो बालकोट खानेपानी उपभोक्ता समितिले आजसम्म भौतिक रूपमा भौतिक पूर्वाधारहरूमा कार्य समितिमा सम्पूर्ण साथीहरू, यहाँका कर्मचारीहरू, यहाँका प्राविधिकहरू र सम्बन्धित सङ्घीय खानेपानी भक्तपुर प्रदेश खानेपानी यो लकुन्थली, यसले हामीलाई पूर्वाधार ठुल्ठुला पूर्वाधारहरू निर्माण गर्नलाई सहयोग, धेरै सहयोग गर्नुभएको छ। यो सहयोगमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। र म उपभोक्ताहरूलाई के भन्छु भने धैर्य राख्नुहोस्, यो उपभोक्ता समिति एकदम थरुली लागेको छ र अब यहाँहरूको चाहना अनुसार हाम्रो विधान संशोधन गरेर, समयानुकूल विधान संशोधन गरेर चाँडै नै हामी नयाँ कार्य समिति गठन गर्ने, चुनावी प्रक्रियामा जाने र सम्पूर्ण उपभोक्ताहरूको चाहिँ नि सहभागिता त्यसमा चाहिँ नि देखाउने, अपनत्व गराउने, यसमा चाहिँ नि यो विधान अलिकति बाधा छ। त्यो विधानलाई अलिकति संशोधन गर्नलाई हालै एउटा विधान संशोधन समिति भइरहेछ। यसलाई अझ बृहत रूपमा लगेर जनसहभागितामा के अरे उ गरेर सहभागिता झन बढाएर, अपनत्व बढाएर सम्पूर्ण साथीहरू, भाइ उपभोक्ताहरू लगायत सम्बन्धित निकायहरू सम्पूर्ण लाएर अब एक वर्षभित्रमा यहाँको पानीको जो हाहाकार छ त्यसलाई चाहिँ नि हदैसम्मको समाधान, हदैसम्मको भनेर अब त्यो कन्टिन्यू त गर्न सकिँदैन। 15 लाखमा मैले भनिहालेँ 10 लाख 12 लाख हुन्छ, अझै पनि हामीलाई 5 लाख त पुग्दैन। त्यो चाहिँ नि गर्नलाई सबैले सहयोग गरिदिनु भएको छ र यसलाई नियमित होस्, सहयोग निरन्तर चलिरहोस् र सम्बन्धित निकायमा आफआफ्नो तर्फबाट उहाँहरूले चाहिँ नि गर्न सक्ने सहयोग, सुझाव, सल्लाह यसको लागि हार्दिक स्वागत गर्दछौँ हामी। उहाँहरूको सल्लाह सुझाव निरन्तर आइरहोस्।
उपभोक्तालाई सुलभ ढङ्गबाट खानेपानी सेवा उपलब्ध गराउन यस उपभोक्ता समितिका सबै सदस्यहरू अहोरात्र खटिरहेका छन्। यसका साथै खानेपानीको गुणस्तर सुधारका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। माग अनुसार सबै जनतालाई सुरक्षित खानेपानी र सरसफाईमा न्यायोचित पहुँच र उचित व्यवस्थापन गर्न यस उपभोक्ता समिति केन्द्रित छ। आगामी दिनमा उपभोक्ताको माग र आवश्यकता अनुसार सरल सहज रूपमा सुलभ खानेपानी सेवा उपलब्ध गराउन यस बालकोट खानेपानी तथा सरसफाई मूल उपभोक्ता समिति सफल रहोस्।